जो व्यक्ति अल्छी छ ऊ सधैँ बहाना मात्र बनाउँछ। जो व्यक्ति क्रियाशील छ ऊ योजना बनाउँछ, प्रतिबद्धता गर्छ, सोही अनुरूप काम गर्छ र सफल पनि हुन्छ। वर्षमा 365 दिन नै व्यस्त रहेर कहिल्यै फुर्सद नपाएको किसानलाई गोलबद्ध बनाउने संस्था हो साना किसान कृषि सहकारी। ठूला मन लिएर साना साना व्यवसाय गर्ने किसान, जसले राष्ट्रको 65% जनसङ्ख्याको नेतृत्व गर्छ। साँझ बिहान तपाई हाम्रो चुलो बालिदिने र किसानको दैनिकीमा साथ दिने, कहिले कृषि शिक्षा र तालिम त कहिले प्रविधि र बिउ बिजन, कहिले व्यवसाय गर्न आर्थिक सहयोग जस्ता काम गर्दै किसानको सहयात्री बनिरहेको नाम हो साना किसान कृषि सहकारी संस्था लिमिटेड, गोविन्दपुर, धनुषाधाम। मधेस प्रदेशमा पर्ने धनुषा जिल्लाको जनकपुरदेखि 16 किलोमिटर र धनुषाको महेन्द्रनगर बजारदेखि 11 किलोमिटर दूरीमा अवस्थित धनुषाधाम नगरपालिका वडा नम्बर 2 गोविन्दपुर मङ्गलपुर स्थित साना किसान कृषि सहकारी संस्था लिमिटेड विक्रम सम्वत 2061 सालमा स्थापित सहकारी संस्था हो। विक्रम सम्वत 2062 साल भदौ 20 गते कृषि विकास बैंक लिमिटेडबाट हस्तान्तरण भई डिभिजन सहकारी कार्यालय धनुषामा दर्ता भएको उक्त संस्था साना किसान कृषि सहकारी संस्था लिमिटेड धनुषाधाम गोविन्दपुर नामले सञ्चालनमा रहेको छ। स्थापना कालदेखि नै साना किसान र विपन्न परिवारको जीवनस्तर उकास्न सहकारीले उल्लेख्य योगदान पुर्याउँदै आएको छ। कृषि व्यवसायलाई प्रवर्धन गर्ने मूल उद्देश्य लिई स्थापना भएको संस्थाले बचत तथा ऋण सेवादेखि कृषिलाई व्यावसायिक बनाउन आवश्यक उन्नत मल, बिउ, प्राविधिक सेवा, बजार व्यवस्थापनका साथै सामाजिक क्षेत्रमा स्वास्थ्य सेवा, लैङ्गिक समानता, उत्पीडित वर्गको उत्थान लगायतका काममा समेत उल्लेख्य भूमिका निर्वाह गरेको देख्न सकिन्छ। ग्रामीण भेगमा सहज रूपमा पुँजी पुर्याउँदै गरिब, सीमान्तकृत र पिछडिएका वर्गलाई प्राथमिकतामा राखी कार्यक्रम सञ्चालन गर्दा पछिल्लो समय सहकारीमा आबद्ध हजारौं किसानले लाभ लिइरहेको अध्यक्ष फिरन यादव बताउनुहुन्छ। विगतमा साहु महाजनहरूले चर्को ब्याजदरमा ऋण उपलब्ध गराई किसानलाई मर्कामा पारेको र किसानलाई थोरै ब्याजदरमा ऋण उपलब्ध गराउने र बचत गर्ने उद्देश्यले साना किसान सहकारी स्थापना गरिएको उहाँको भनाइ छ। अहिले विशेष गरी कृषि, पशुपालन, अन्य व्यवसायमा आबद्ध व्यक्ति यसबाट लाभान्वित भएको यादव बताउनुहुन्छ।
सहकारीको आर्थिक वर्षको योजना सेयरधनीलाई माथि उचाल्न तालिम गोष्ठीको आयोजना गर्ने योजना रहेको छ र सेयरधनीलाई के अरे व्यावसायिक बनाउनको लागि विभिन्न किसिमको लघु उद्यमशीलता जस्तै कृषि बजारीकरण, विभिन्न विभिन्न ठाउँ ठाउँमा समूहलाई मिलाएर अचारको सिपको तालिम, के अरे दुध डेरीको व्यवस्थापन, कृषिलाई सबभन्दा सेयरधनीहरूलाई बजारीकरणको अभाव छ, बजारीकरणको व्यवस्थामा लाग्ने यही योजनाहरू छ।
यसबाहेक साना किसान कृषि सहकारीहरूले ग्रामीण क्षेत्रमा विभिन्न उदाहरणीय काम गरिरहेको छ। संस्थाले वित्तीय सेवाका अतिरिक्त सामाजिक उत्थान र व्यावसायिक क्रियाकलाप, कृषि उपकरण तथा खाद्य मल, बिउ बिजन तथा विषादी बिक्री सेवा र अन्य सदस्यहरूले माग गरेको आधारमा विभिन्न सेवाहरू समेत प्रदान गर्दै आएको देख्न सकिन्छ। मुख्य गरी संस्थाका सदस्यको हितको लागि समन्वयात्मक हिसाबले सञ्चालन गरिरहेको विभिन्न क्रियाकलापले व्यावसायिक रूपमा किसानलाई माथि उठाउन मद्दत मिलेको देख्न सकिन्छ। जसको उदाहरण हुन् साना किसान कृषि सहकारी लिमिटेड मार्फत इजरायल गएर नेपालमै आएर केरा तथा तरकारी खेती गर्दै आउनुभएका अरुण मुखिया। उहाँले अहिले आफ्नै 10 कट्ठा जग्गामा केरा खेती र 10 कट्ठा जग्गा भाडामा लिई गोलभेडा, काँक्रो, फर्सी, भेन्टा, खुर्सानी लगायतको तरकारी खेती गर्दै आउनु भएको छ। इजरायली तरिकाले कृषि पेसा गर्दै आउनुभएका अरुण मुखिया साना किसान कृषि सहकारीले व्यावसायिक रूपमा कृषि पेसा गर्न हौसला प्रदान गरेको बताउनुहुन्छ। सानो रूपमा गर्दै आएको केरा तथा तरकारी खेतीलाई सहकारीबाट आवश्यक ऋण लिई ठूलो फार्मको रूपमा लगानी गर्दा आम्दानीमा समेत उल्लेख्य सुधार आएको उहाँको भनाइ छ।
साना किसानमा अब पहिलेदेखि बुवा आमा लाग्नु भएको थियो होइन, त्यस कारणले अब पहिलेदेखि साना किसानसँग हाम्रो आबद्धता थियो पहिलेदेखि। साना किसानलाई त सबभन्दा ठुलो कुरो म भित्रै आत्मैदेखि आभारी छु साना किसानप्रति। साना किसानले मलाई धेरै ठुलो सहयोग गर्नुभएको छ। म एउटा खाडीमा लागेको युवालाई यहीँ इजरायलमा गएर कृषि क्षेत्रमा तालिम दिएर एउटा कृषि क्षेत्रमै लगाएको छ। सबभन्दा ठुलो गुण भनेको साना किसानको त्यो हो। र मेरो सपना पनि लगभग कृषि क्षेत्रमै काम गर्ने जस्तो पहिल्यैदेखि थियो। त्यस कारणले पनि साना किसानले यो कुरालाई मलाई धेरै सहयोग गरेको छ जस्तो लाग्छ। हामीलाई ऋण लिने बेलामा पनि साना किसानले राम्रो सहयोग गरेको छ। अनि सबभन्दा ठुलो सहयोग भनेको एउटा लाइफ चेन्जिङ प्रोग्राम भनेर यो अर्न एन्ड लर्न प्रोग्राम यो इजरायलको जुन छ त्यसमा मलाई साना किसानले मौका दिएको छ। त्यस कारणले योभन्दा धेरै ठुलो सहयोग के भनौँ, यो साना किसानले धेरै ठुलो सहयोग गरेको छ। धेरै कुरा सिक्न मैले मौका पाएको छु।
सदस्यहरूको आर्थिक जीवनस्तर उकास्न नियमित बचत तथा ऋणको कार्यक्रम साथै कृषि सम्बन्धित कार्यक्रम सञ्चालन गरी सदस्यहरूको आवश्यकता पूरा गर्न सहकारी सफल भएको छ। भेदभाव रहित नमुना सहकारी समाजको निर्माण गर्ने कार्यमा साना किसान कृषि सहकारी लिमिटेड धनुषाधाम गोविन्दपुर सफल भएको देख्न सकिन्छ। ग्रामीण क्षेत्रमा बसोबास गरी कृषि वा अन्य ससाना घरेलु स्तरका सेवा व्यवसायमा आश्रित परिवार र अत्यन्तै न्यून आर्थिक जीवनयापन गरिरहेका कृषकहरूबीच सामूहिक भावनाको विकास गरी उनीहरूकै इच्छा र आवश्यकता अनुसारका कार्यक्रमहरूको तर्जुमा र कार्यान्वयन गर्दा ऋण प्रवाह र बचतमा उत्कृष्ट सहकारी बन्न सफल भएको र राष्ट्रिय सहकारी महासंघ नेपालद्वारा उत्कृष्ट सहकारी व्यवसाय पुरस्कार 2074 ले पुरस्कृत समेत भइसकेको मुख्य प्रबन्धक राजकुमार शाह बताउनुहुन्छ। ससाना छरिएर रहेको पुँजीलाई सङ्कलन गरी लगानी गर्दा थोरै रकमको कर्जा लिन अन्त धाउनु पर्ने बाध्यताको अन्त भएको उहाँको भनाइ छ। आफ्नो सेयर सदस्य जो बैंकको पहुँचभन्दा बाहिर हुनुहुन्छ उहाँहरूलाई बिना धितो सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराउँदै आएको शाह बताउनुहुन्छ। साना किसान कार्यक्रमको माध्यमबाट संस्थामा आबद्ध सदस्य परिवारको जीवनस्तर उकास्न संस्थाले आवश्यक कार्यक्रम सञ्चालन गरिरहेको उहाँको भनाइ छ।
विगत यो 18 वर्षदेखि यो संस्थामा 2212 सेयर सदस्य आबद्ध गरिसकेका छौँ र हाम्रो साना किसानमा आबद्ध कस्तो सदस्यलाई गर्दछौँ जो साना किसान परिवारभित्र पर्दछ र त्यस्तो सदस्य जो बैङ्कको पहुँच छैन, बैङ्कको पहुँचभन्दा बाहिरको व्यक्तिहरू छ, त्यो व्यक्तिलाई हामी घर घरमा गएर समूहको माध्यमबाट आबद्ध गराएर उसलाई आर्थिक सामाजिक उद्देश्यले उन्नति होस् भन्ने उद्देश्यले हामीले साना किसान यो कृषि सहकारी संस्था स्थापना गरेका छौँ। र यो जसको धितो छैन त्यो बिना धितो पनि हामीहरू कर्जा लगानी गरिरहेछौँ र मुख्य कुरा सुकुम्बासीलाई पनि समावेश गर्दछौँ। जस्तै कि 5जना सेयर सदस्यमा कम्तीमा सुरुमा आयोजनाकालदेखि नै कम्तीमा 1-2 जना त्यसमा सुकुम्बासी व्यक्ति आबद्ध भई त्यसले पनि वित्तीय रूपमा पहुँच होस् भन्ने उद्देश्यले ऋण कारोबार गरोस् भन्ने उद्देश्यले यो स्थापना भएको हो।
करिब 3000 घरधुरी रहेको धनुषाधाम नगरपालिकामा अवस्थित उक्त सहकारी संस्थामा हाल 2211 जना सदस्य रहेका छन् भने समूह संख्या 418 रहेको छ। हाल धनुषा जिल्लाको धनुषाधाम नगरपालिका गोविन्दपुर मङ्गलपुरबाट सेवा प्रदान गर्दै आएको संस्थाले धनुषाधाम नगरपालिका वडा नम्बर 1 र 2, मिथिला बिहारी नगरपालिका वडा नम्बर 1, 2, 4 र 5, सबैला नगरपालिका वडा नम्बर 5, 6, 7 र 11 लाई कार्यक्षेत्र बनाई काम गर्दै आइरहेको छ भने जानकी नन्दनी गाउँपालिकाको वडा नम्बर 2, 3 र 4 मा अनुसरण कार्यक्रम समेत सञ्चालन गर्दै आइरहेको छ। त्यसैगरी संस्थाले धनुषाको सबैला नगरपालिका वडा नम्बर 5 मखनामा सेवा केन्द्र समेत स्थापना गरी सेवा दिँदै आएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय जनकपुर धामद्वारा 65औं राष्ट्रिय सहकारी दिवस 2078बाट उत्कृष्ट काम गरे बापत प्रशंसा पत्र समेत पाइसकेको सहकारीले आफ्ना सेयर सदस्यहरूको हित र जीवनस्तर उकास्नको निमित्त आफ्नो सेवा प्रवाह विस्तार गर्दै लगेको देख्न सकिन्छ। सदस्यहरूलाई वित्तीय एवं गैर वित्तीय सेवा प्रवाह गर्दै आएको सहकारीले संस्थामा आबद्ध किसानहरूले पालेका पशुहरूको पशु बिमा, पशु उपचार सम्बन्धी कार्यक्रम साथै माटो परीक्षण सेवा, पशु प्रजनन सेवा, रेमिटेन्स सेवा, रिचार्ज तथा ऋण सुविधा, मृत्यु पश्चात सेयर धनीका परिवारहरूलाई राहत सेवा, सामाजिक सामुदायिक कार्यक्रमका सेवाहरू, सुत्केरी राहत तथा सिपमूलक तालिमको व्यवस्था, आधुनिक तथा व्यावसायिक खेती सम्बन्धी तालिमको व्यवस्था, बिजुली बिल बुझाउने सेवा जस्ता सेवाहरू दिँदै आएको छ। साना किसान सहकारी मार्फत सहज रूपमा कर्जा लिई व्यवसाय गर्दा परम्परागत रूपमा कृषि पेसामा संलग्न किसान व्यावसायिक बनी आर्थिक स्तर माथि उकास्न सफल भएको देख्न सकिन्छ। सहकारी सबैको साझा संस्था र सबैको साझा प्रयासबाट नै साना किसान सहकारी अझ यहाँसम्म आइपुगेको सहकारीका फिल्ड सहायक रामसुन्दर यादव बताउनुहुन्छ।
सहकारीले आम मानिसको आर्थिक, सामाजिक मात्र नभई व्यक्तित्व विकासमा पनि सहयोग पुर्याएको उहाँको भनाइ छ।
यो समाजमा धेरै पिछडिएका कृषि खेतीहरूमा पनि तपाईँको यो सहकारीको माध्यमबाट विभिन्न सिप कला अनि हाम्रो यो सहकारीको माध्यमबाट तपाईँको धेरै सहुलियत कृषि ऋणहरू र आफ्नो पुँजी जम्मा गरिएको त्यसै आफ्नै पैसाबाट तपाईँको ऋणहरू सहुलियत दरमा किसानहरूलाई दिएर अनि विभिन्न किसिमको सिप कलाहरू सिकाउँछ र आफ्नो जिन्दगी चाहिँ उकास्न सजिलो हुन्छ र चाहिँ आफ्नो घर परिवार आफ्नो खुट्टामा उभ्न यो सबै चाहिँ तपाईँको यो सहकारीबाट प्राप्त गर्न सकिन्छ। र यो सहकारीले तपाईँको विभिन्न एउटा मान्छेको लिडरसिप पनि पैदा गर्छ। तपाईँको अब चाहिँ बोल्ने, 10जनामा कसरी बोल्ने, एउटा सभा गोष्ठीमा कसरी बोल्ने, अलि ठाटो बाटो पनि बनाउँछ। र यो सहकारीले गर्दा तपाईँको एउटा मान्छेमा जनचेतनाको पनि विकास हुन्छ, एउटा लिडरसिप हुन्छ, एउटा चाहिँ तपाईँको गरी खाने चाहिँ एउटा योग्य बनाइदिन्छ। त्यो भएर चाहिँ हाम्रो यो सहकारीमा चाहिँ आबद्ध हुनुको धेरै धेरै जरुरी छ सर।
संस्थाको कार्यक्षेत्रभित्र रहेका निम्न, विपन्न, मध्यम वर्ग तथा लघु उद्यमी सदस्यहरूलाई संस्थामा आबद्ध गराई उनीहरूको आर्थिक, सामाजिक, सांस्कृतिक विकासमा निरन्तर सहयोग गर्ने उद्देश्यले सेयर सदस्यहरूको परिवारका सदस्यहरूलाई तालिम दिई आत्मनिर्भर बन्न सहयोग गरेको सेवा केन्द्र प्रमुख निराजन कुमार सिंह बताउनुहुन्छ।
लघु उद्यमहरू, सासाना उद्योग कारखानाहरू कसरी स्थापना गरेर नेपालमै कमाऊ र नेपालमै रमाऊ भन्ने जुन एउटा मान्यता रहेको छ, सोही अनुसार हामीहरूले चाहिँ एकदमै तत्परताका साथ किसानहरूलाई वित्तीय सेवा प्रदान गर्ने, त्यस्तै गरी सासाना किसानहरूलाई उनीहरूको सेयरधनी महिला किसानहरूलाई उहाँहरूको बौद्धिक विकासको लागि महिलाको सशक्तिकरणको हिसाबमा उहाँहरूलाई समय समयमा बेला बेलामा सहकारी के हो, सहकारितालाई कसरी अँगालेर हामी अगाडि बढ्न सक्छौँ र कसरी आफ्नो जीवन स्तरलाई या गरिबी चरम जुन गरिबी अहिले छ र बहुआयामिक गरिबी, जस्तो कि एक त आर्थिक रूपले गरिबी भइ नै हाल्यो सबभन्दा सुरुमा, र सेकेन्डमा बहुआयामिक भनेको उहाँहरूलाई ज्ञान सिपको कमी हैन, प्रविधिको कमी, त्यसपछि सूचना तथा सञ्चारको कमी, यो सबै सेवाबाट समग्रमा वञ्चित भयो भने वास्तवमा यहाँको जनताहरू एकदमै बहुआयामिक गरिबी अन्तर्गत पर्ने भएको कारणले हामीहरूले उहाँहरूलाई सबै खाले सामाजिक सामुदायिक कार्यक्रम लगायतका अन्य अन्य किसिमका उहाँहरूको व्यक्तित्व विकास हुने खालको चाहिँ उहाँहरूलाई ट्रेनिङ आयोजना गरी, गोष्ठी सेमिनार आयोजना गरी उहाँहरूको जीवनस्तर उकास्ने र कसरी व्यावसायिक रूपले हामीले यो ऋणको सदुपयोग गरेर आगामी दिनमा चाहिँ यो ऋणलाई सदुपयोग गरी आर्थिक रूपले सबल भन्ने हिसाबले हामीले संस्थाबाट सेवा प्रदान गरिरहेका छौँ।
किसानको चाहना र व्यापारको प्रकृति अनुसार हाल सहकारीले 50,000देखि 50 लाखसम्म ऋण दिने व्यवस्था मिलाउँदा सेयर सदस्यहरूले लाभ लिइरहेको कर्जा प्रमुख रामदुलारी यादव बताउनुहुन्छ।
नागरिकतामा ऋण प्रवाह 50,000देखि 1 लाखसम्म अहिले निर्णय गरेको छु सञ्चालक समितिहरूले। अनि धितो राखेर 1 लाखभन्दा माथि 50,000 50 लाखसम्म छ। अहिले त 50 लाख ऋण लगानी भएको छैन। अहिले 1 लाखभन्दा माथि 7 लाख, 10 लाख, 12 लाख, 15 लाख, 15 लाखसम्म लगानी यो संस्थाबाट गर्नुभएको। अनि यो संस्थाबाट अनि प्राथमिकता अहिले त पशुपालन सम्बन्धी धेरै प्राथमिकता दिने गरेछु। अनि कृषि सम्बन्धी तरकारी खेतीहरू। यहाँ किसानहरूको उद्देश्य, किसानहरूको के काम छ? अनि भैँसी पाल्नुहुन्छ कि बाख्रा पालन गर्नुहुन्छ कि गाई पालन गर्नुहुन्छ कि बङ्गुर पालन गर्नुहुन्छ कि मुर्गा पाल्नुहुन्छ।
यसका अलावा व्यावसायिक योजना बिना बेरोजगार रहेका सदस्यहरूलाई सहकारीको महत्त्व र व्यावसायिक योजना बनाएका युवाहरूलाई सहज रूपमा ऋण प्रवाह गर्दा धेरैभन्दा धेरै युवाहरू व्यावसायिक कृषि एवं पशुपालनमा लागि परेको देख्न सकिन्छ। संस्थाले विशेष गरी आर्थिक वर्ष 77-78 मा कृषि, पशुपालन, लघु उद्यम, व्यापार गरी धेरै ऋण प्रवाह गरिसकेको अध्यक्ष फिरन यादव बताउनुहुन्छ। किसानको साथी सहकारी भन्ने ज्वलन्त उदाहरण साना किसान कृषि सहकारी संस्था गोविन्दपुरले प्रष्ट पारेको उहाँको भनाइ छ।
सदस्यहरूको जीवन स्तर उठाउनको लागि पहिले हाम्रो बाबुबाजेको पालामा साहु महाजनले के अरे 60% ब्याज लिने गर्थ्यो ऋण लिँदा साहु कहाँ जाँदा। अहिले यो सहकारी संस्थाहरूले सेयरधनीके गरिब सेयरधनीहरूलाई 9%, 15%, 12%मा ऋण दिइराखेछ। त्यो गरिबी उन्मूलन गर्नको लागि सस्तो दरमा ऋण ल्याएर ऋण प्रवाह गरेको छ। ठाउँ ठाउँमा के अरे सेयरधनीहरूको के पशुपालनको लागि नेपाल सरकारद्वारा अनुदान प्राप्त गोठ सुधारको कार्यक्रम गरेछ।
यकिन तथ्याङ्क नभए पनि कारोबार र सदस्य संख्याको आधारमा करिब 900 साना किसान सहकारी संस्थाहरूमा 8 लाख भन्दा बढी ग्रामीण परिवार जोडिएका छन्, जसले कृषि क्षेत्रमा रोजगारीको सृजना, कृषिमा आश्रित ठूलो जनसङ्ख्याको जीवनस्तरमा सुधार ल्याउन मद्दत मिलेको छ। वर्षौंदेखि हामीले पढ्दै र सुन्दै आएका कृषिमा देखिएको समस्याहरू आज पनि यथा नै देखिन्छन्। सिँचाइको अभाव, युवा शक्तिको विदेश पलायनले कामदारको अभाव, खेत गोठमा प्राविधिक सेवासहित उत्पादन सामग्रीको अभाव, खेतीयोग्य जमिनको अत्याधिक खण्डीकरण, उत्पादित वस्तुको भण्डारण तथा बिक्री वितरणमा कठिनाई आदि त्यस्ता केही दीर्घ समस्याहरूलाई समाधान गर्ने माध्यम साना किसान सहकारी हुन सक्छ। किसानहरूको आम्दानी बढाई जीवनस्तर उकास्न साना किसान सहकारी संस्थाको आवश्यकता झन बढ्दै गएको छ। संस्थाबाट कृषि क्षेत्रमा संलग्न कृषकहरूलाई ऋण सुविधा, बजार सुविधा, बेचबिखन र उपभोक्ता जस्ता सुविधा सुलभ गराई ग्राम्य जीवनमा आधारभूत सुधार ल्याउन यसको योगदान सर्वोपरि रहँदै आएको छ। आगामी दिनमा संस्थाले विद्यालय, अस्पताल, दुध डेरी र कृषि औजार केन्द्र सञ्चालन गर्ने मुख्य प्रबन्धक राजकुमार शाह बताउनुहुन्छ।
यो साना किसान एउटा बहुद्देश्य सहकारी संस्था हो। यो संस्था भविष्यमा हैन किसानलाई हुने जुन जुन समस्या छ हरेक चिजको समाधान गरेर हामी अगाडि बढ्नेछौँ हैन। कृषि, शिक्षा, स्वास्थ्यदेखि लिएर एकदमै सामाजिक आर्थिक कसरी उन्नति भई एकदम समृद्ध होस् त्यसको लागि हामी लागि परेको छौँ। हाम्रो बोर्ड कमिटी पनि लागि परेको छ, हाम्रो कर्मचारीको टिमहरू पनि लागि परेको छ। त्यसकारण यस संस्थामा कार्यक्षेत्रभित्रका सम्पूर्ण आदरणीय जनसमूहलाई अपिल गर्न चाहन्छु कि यसमा लागौँ र यो सहकारी संस्था कसैको एकलौटी होइन, यो साना किसान सहकारी सबैको साझा सम्पत्ति हो। यसमा आबद्ध हुने बित्तिकै ऋणी होइन, सबैलाई मालिक बनाइदिन्छौँ, सेयरधनी बनाइदिन्छौँ। अरू सङ्घ संस्थाहरूले त्यस्तो गर्दैन। विभिन्न किसिमका लघुवित्त संस्थाहरू बजारमा आइसकेको छ, त्यसले मात्रै कारोबार गर्छ र त्यसको जति पनि नाफा हुन्छ त्यो सदस्यलाई वितरण गर्दैन। तर हाम्रो साना किसानमा आबद्ध भएको सम्पूर्ण सदस्यलाई मालिक बनाएर हैन त्यसमा भएको नाफालाई विभिन्न किसिमको माध्यमबाट वितरण गर्छौँ।
उत्पादनको निमित्त आवश्यक पर्ने मल, बिउ, कृषि औजार, प्राविधिक परामर्श सेवा, सिँचाइको लागि ऋण सुविधा जस्ता कुरामा साना किसान सहकारीले मद्दत गर्दा धेरै किसानहरू व्यावसायिक कृषिमा लागेका छन्।
साना किसानले तपाईँको सहयोग खासै गरेको छ। हामीलाई सुविधामा लोन उपलब्ध गराइदिनु भएको छ, कृषि लोन उपलब्ध गराइदिनु भएको छ। र तपाईँको एउटा अनुदानमा बोका दिएको थियो, त्यो बोकामा थपथाप गरेर मैले बोयर बोका ल्याएको थिएँ, जुन तपाईँको 85,000 परेको थियो।
साना किसान लोग बा, हम तो कर्जा मंगल कल कोल्ड स्टोर बैठाएम, उहे बा घर तर रंग पेंट दुनियादारी कैली, आरो 15 लाख देने है, कहै छी आरो हमरा 10 लाख कहिए देब।
यो साना किसान कृषि सहकारीद्वारा मैले पाएको कृषि ब्याजकै रूपमा मलाई उहाँले दिएर सहुलियत गर्नुभयो, सहयोग गर्नुभयो। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु।
साना किसानलाई अहिले त हामीले लोन दिएछ कृषिको लागि अलि 5%। अरू हामी त्यो घर बनाए त्यसमा अलि बढी पैसा लगाइदिएछ, त त्यो पनि ठिकै हो, सहयोगी गरिदियो। घर बनाउने बोरिङ घरको सेफ्टी गर्नु पर्यो नि त। अब तपाईँले हेऱ्यो त सबै सामान खाद के के त्यहाँ राखिहाल्छु। अब वैशाख बेलामा कहिले बारिस आउँछ, झाँट बिहार आउँछ त अब कहाँ भाग्ने, त्यसको लागि यहाँ पनि घर बनायो, अब बोरिङको पनि मोटरको पनि सेफ्टी गरिदियो।
अब त्यस्तै लघु उद्योगमा चाहे घरेलु कर्जामा त्यति ऋणहरू सहुलियत गरेको छ।
हामीलाई तालिमहरू सहयोग गरेछ होइन। अब सहयोग गर्ने हामीले चाहिने कृषि अनुदान हुन्छ त्यस्तोहरू जुन खाले के हुन्छ सुलभ ब्याजमा पायौँ होइन। अनि अहिले पनि हामीहरूको सहयोग गर्दैछ।
नेपाल जस्तो कृषि प्रधान मुलुक जो भर्खर मात्र विकासको पातमा बामे सर्न जुर्मुराएको छ, अर्थव्यवस्थामा सहकारिताको आदर्श र यसको कार्यान्वयन पक्षले निकै महत्त्वपूर्ण भूमिका खेलेको छ। सहकारितामा संलग्न कृषकहरूमा नैतिकताको विकास गर्दै फजुल तथा अनुत्पादक खर्च जस्ता आवश्यक क्रियाकलापदेखि सतर्क हुन टेवा पुर्याउनुले यसको महत्त्व दिन प्रतिदिन बढ्दो छ। समान इच्छा, आकांक्षा र अवस्था भएका व्यक्तिहरूको प्रजातान्त्रिक नियन्त्रण, नैतिक इमान्दारिता, समानता एवं समन्वयमा आधारित त्यस्तो स्वतन्त्र सङ्गठनिक प्रयासबाट आफ्ना सदस्यहरूलाई सेवा तथा सुविधा उपलब्ध गराउँदै उनीहरूको आर्थिक तथा सामाजिक विकास गर्नेतर्फ परिलक्षित साना किसान कृषि सहकारी संस्था गोविन्दपुर साँच्चै अब्बल संस्थाको रूपमा आफूलाई परिभाषित गर्न सफल भएको छ।